मलाई सम्पत्ति शुद्धिकरणमा तानिएको छ, त्यो पनि it's okay, तिर्न परेको र देखिएको तिर्न म तयार होइन।
टिकटक मार्फत चर्चामा आएकी तुलसा अधिकारी यतिबेला गम्भीर आपराधिक अनुसन्धानको घेरामा परेकी छन्। भावुक भिडियो, आँसु र आत्मदुःखका अभिव्यक्तिले एकातिर सहानुभूति बटुलिरहँदा अर्कोतिर उनीमाथि उठेको आरोपले कानुनी बहस र सार्वजनिक चासो झनै तातेको छ।
लाइनमा आएर अनलाइन मिडियाहरूले भएको नभएको केस बनाएर, हेडलाइन बनाएर ब्ल्याकमेलिङ, किन मलाई ब्ल्याकमेलिङ गर्नु जरुरी छ? ल हेर है, म अलिकति प्ले गरेर मात्रै सुनाइदिन्छु है प्रमाण हजुरहरूको पीडित पक्षको है।
जति पीडा दिनु थियो, जति चोट दिनु थियो, जति घाउ दिनु थियो, जति तिमीलाई चाहिँ मैले दुःख दिनु थियो, त्यो मैले मेरो एउटा पाठ थियो, मैले त्यो पाठ सिकेँ।
सुन्नुहोस् है,
अलिकति कुरा अलिअलि सुन्ने अथवा यताउता भएर होला यो सायद। अब मलाई यी सबै चिज मैले त्याग्नु पनि छ, सबै चिजलाई मैले यो दोहोऱ्याउनु हुँदैन, यो घटनाहरू घटाउनु हुँदैन। जति दुःख दिएँ, जति तिमीलाई पीडा दिएँ, जति चोट दिएँ, त्यसको लागि एकदमै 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 भित्री मनदेखि, भित्री आत्मादेखि, भित्री दिलदेखि नै तिमीलाई सरी माग्छु। त्यति नै हो तुलसा, ल भाइ।
अझै अर्को प्ले गर्छु है।
तिमीले बारम्बार भन्छौ तँलाई मलाई म जस्तो सुकै अवस्थामा आए पनि तेरो साथ लिन्न भनेर भन्छौ, त्यो शब्द चाहिँ प्रयोग नगर।
धेरै छ। अनि यसरी म्यासेज देखियो कि देखिएन होइन, यसरी म्यासेज अनसेन्ड गरिन्छ हेर्नुहोस् है, यसरी म्यासेज अनसेन्ड गरिन्छ। मसँग ती प्रत्येक एभिडेन्स छन् जुन एभिडेन्सले चाहिँ मलाई प्रमाणित गर्छ। म
जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार तुलसा अधिकारीमाथि तीनवटा गम्भीर मुद्दामा अनुसन्धान अघि बढाइएको छ। प्रहरीको प्रारम्भिक निष्कर्षमा अस्वाभाविक आर्थिक कारोबार, ठूलो परिमाणको सम्पत्ति र उजुरीकर्ताले प्रस्तुत गरेका प्रमाणहरूलाई आधार मानिएको बताइएको छ।
सम्पत्ति शुद्धिकरण, अनुचित लेनदेनको केस चाहिँ अदालतमा लडौँला होइन, जुन चाहिँ सोसल मिडियामा चाहिँ छताछुल्लो पारेर ब्ल्याकमेलिङ गरेर पैसा लिएको भनेर भन्ने छ नि,
स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरियाले आफू ब्ल्याकमेलिङको शिकार भएको दावी गर्दै उजुरी दिएका छन्।
ब्ल्याकमेलिङको केस मलाई परेको पनि होइन। र यो अनलाइनमा आएर अनलाइन मिडियाहरूले भएको नभएको केस बनाएर, हेडलाइन बनाएर ब्ल्याकमेलिङ, किन मलाई ब्ल्याकमेलिङ गर्नु जरुरी छ?
उजुरीसँगै प्रहरीले अनुसन्धान तीव्र बनायो। प्रहरी स्रोतका अनुसार तुलसाको बैंक खातामा 20 करोडभन्दा बढीको कारोबार देखिएको छ भने 16 देखि 17 करोड हाराहारीको सम्पत्ति शङ्कास्पद देखिएपछि सम्पत्ति शुद्धिकरणतर्फ समेत अनुसन्धान विस्तार गरिएको छ।
मलाई सम्पत्ति शुद्धिकरणमा तानिएको छ, त्यो पनि it's okay, तिर्न परेको र देखिएको तिर्न म तयार होइन। अनि मलाई चाहिँ जुन मान्छेले केस गरेको छ त्यो केस चाहिँ मैले एकपटक यहाँ मिडियामा चाहिँ भन्न मलाई चाहिँ बताउन के चाहिँ बताउन मन लाग्यो भने त्यो मान्छेले मलाई 17 करोड क्यास पैसा र 60 तोला सुन त्यो पनि क्यासमै किनिदिएको, यस्तो चाहिँ उसले मलाई आरोप लगाएको छ। अनि उसको चाहिँ पसलको नाम हाम्रो अटोमोबाइल्स हो। राजस्व विभागले पनि एकपटक छानबिन गरिदिनु होला। 17 करोड क्यास पैसा एउटा मान्छेलाई दिनको लागि उसको चाहिँ आय स्रोत के रहेछ र 17 करोड बराबरको उसले ट्याक्स बुझाएको छ कि छैन, उसले कहाँबाट चाहिँ 17 करोड लिएर आयो, होइन भने यस्तो मिथ्याको आरोप लगाएर कोही छोरी मान्छेको चरित्र हत्या गर्नलाई प्रहरी किनेर, म सिधै भने प्रहरी किनेर, जुन महिला एउटा 500को ब्रेसलेटमा बिक्छिन् भने होइन, 500को ब्रेसलेटको पनि पैसा तिर्न नसक्ने महिलाको हातमा यत्रो ठुलो माछा आउँदाखेरिमा त डेफिनेटली छोडिनन्। अनुसन्धान गरिदिनु होला र अख्तियार हजुरहरू समक्ष पनि मेरो यो भिडियो पुगोस्। म माथि एकदमै ठुलो ज्यादती भएको छ, सातो बाटो प्रहरी वृत्तबाट मलाई अनावश्यक तनाव दिएको छ। साउनको 22 गते केस दर्ता भएको रहेछ, जाहेरी 24 गते।
म भदौको 19सम्म म नेपालमै थिएँ। मलाई एकपटक पनि फोन आएन, मलाई एकपटक पनि बोलाइएन, न सोधपुछ गरियो। एकैचोटि पक्राउ पुर्जी निकालिएछ, जुन पक्राउ पुर्जी निक्लिएर पनि म इमिग्रेसन पार गरेर चाइना चाहिँ कसरी आइपुगेँ?
कि मैले पैसा खाएँ भनेर मेरो चाहिँ सम्पत्ति शुद्धिकरण हुने, दिने मान्छेको चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ किन नहुने हो? कि दिने मान्छेले चाहिँ स्रोत खुलाउनु पर्दैन हो? के हो त? हेरौँला नि, कानुन त सबैको लागि इक्वल होला, पालो आउँछ होला, होइन र? जय नेपाल।
प्रकरणले नयाँ मोड तब लियो जब अनुसन्धानमा संलग्न प्रहरी अधिकारीमाथि नै तुलसाले आरोप लगाइन्।
एकजना प्रहरी महिलाले मसँग बेसरी सामान किन्न भनेर मेरो पसलमा आउँछिन्, अनि आइसके पछाडि सामान चाहिँ किन्छिन् 55-60 हजारको, अनि पैसा तिर्छिन् 15-20 हजार, होइन? अनि पैसा तिर्छिन्, अनि त्यहाँमाथि अनि बिल माग्छिन्। अनि त्यसपछि बिल मागेपछि मैले पेमेन्ट क्लियर भएको छैन, पेमेन्ट क्लियर गर्नुहोस् अनि बिल दिन्छु भनेर मैले त्यसरी नै भनेर पठाउँछु। त्यो भन्दाखेरिमा उहाँ प्रहरी म्याडमको चाहिँ एकदम इगोमा हर्ट हुन्छ, उहाँले चाहिँ पर्सनली लिनुहुन्छ, होइन?
तुलसा अधिकारी भन्छिन्, डीएसपी म्याडमले पसलबाट सामान लानुभयो तर पैसा तिर्नु भएन। अहिले उहाँ नै मेरो केस ह्यान्डल गर्दै हुनुहुन्छ। निष्पक्षता कहाँ रह्यो?
उहाँ म्यामले चाहिँ मसँग बारम्बार पसलमा आउने, सामान माग्ने अथवा मेरो नजिकका मान्छेसँगबाट सामान स्क्रिनसट गरेर पठाउने, मगाउने, पैसा नतिर्ने। अनि गर्दा गर्दै उहाँ म्याडमले मेरो नै वाट्सएपमा मलाई नै म्यासेज गरेर सामान चाहिँ मगाउने, पैसा चाहिँ नतिर्ने गर्नुहुन्छ, होइन? अनि उहाँ म्यामले चाहिँ मेरो केस ह्यान्डल गर्दै हुनुहुन्छ, होइन? उहाँ म्याडमले मेरो केस ह्यान्डल गर्दै हुनुहुन्छ। नेपाल पुलिस हजुरहरूलाई चाहिँ यो मेरो एकदमै विनम्र अनुरोध छ मनदेखिबाट, प्लिज न्यायलाई चाहिँ मर्न नदिनुहोस्। यस्तो वर्दीमा धेरै गुन्डाहरू लुकेको छन्, होइन? म चाहिँ अहिले साँच्चीकै यस्तो पीडित अवस्थामा छु कि म विदेशमा छु, मेरो एउटा सानो बच्चा छ, म त यस्तो कमजोर होइन, म सुसाइड गर्ने खाले मान्छे त म होइन, कमजोर त म छैन, मेरो बच्चा छ पछाडि। तर मलाई चाहिँ पुलिसबाट म एकदमै पीडित भएको छु। 8 महिना अगाडि एउटा उजुरी परेको रहेछ मेरो सातो बाटो प्रहरी वृत्तमा, अनि अहिलेसम्म चाहिँ त्यो केस ऱ्यापअप भएको छैन।